नमस्कार। कालिम्पोङमा ट्राफिकको ठुलो समस्या छ, कालेबुङमा पार्किङको धेरै समस्या छ भन्ने कुरालाई बुझेर राज्य सरकारको ट्रान्सपोर्ट विभागबाट स्ट्यान्डिङ कमिटीको को को मानिसहरू आएर चाहिँ हिजो कालिम्पोङको मोटर स्ट्यान्डको भ्रमण गरेछन्। त्यहाँका चालक सङ्गठनहरूलाई पनि भेट गरेको खबर हामीले पायौँ। अब राम्रो कुरा हो, कालेबुङमा ट्राफिकको समस्या छ, यो एकदमै खाँटी कुरा हो। अनि यहाँ कार पार्किङको पनि ठुलो समस्या छ पार्किङको, र यहाँ पार्किङ पनि बनिनुपर्छ, यो पनि सही कुरा हो। र यो उहाँहरूको पहल अनि कालेबुङमा हुन लागेको यो विकासको हामी ठुलो समर्थक हौँ अनि समर्थन गर्छौँ यो कुरालाई। तर यति भन्दा भन्दै यहाँहरू समक्ष विशेष यो कुरा राख्न चाहन्छु कि कालेबुङको मोटर स्ट्यान्डमा नै मल्टी स्टोरेज कार पार्किङ भनेको चाहिँ यो चाहिँ एउटा के भन्नु, घरको आँगन खडेर चाहिँ घरको भँडार पुर्ने काम मात्रै हो है। कालेबुङ सुन्दर बनाउँछु, राम्रो बनाउँछु भन्नेहरूले चाहिँ यसरी कहिले पनि आफ्नै आँगन खनेर चाहिँ भँडार कहिले पनि पुर्दैन। र मोटर स्ट्यान्डमा कार पार्किङ हुनु भनेको चाहिँ कालेबुङ सुन्दर हुनु, कालेबुङ राम्रो हुनु चाहिँ अवश्य होइन, तर यो चाहिँ अझै कालेबुङ अझै खतम भएर जानु अनि यो बस्नै नसक्ने टाउन चाहिँ भएर जान्छ। यदि कालेबुङको मुटु बिचमा जहाँ चाहिँ अलिकति रहेको खाली ठाउँ छ त्यहाँ चाहिँ कार पार्किङ यदि बनिन्छ भने, अनि कालेबुङको मोटर स्ट्यान्ड भनेको चाहिँ त्यो एक्सक्लुसिभ मोटर स्ट्यान्ड पनि होइन, यो कुरा एकदमै बुझ्नु जरुरी छ। किनभनेदेखि त्यो चाहिँ मोटर स्ट्यान्ड मात्र नभएर त्यो चाहिँ बाटो पनि हो, त्यो सडक पनि हो, त्यही बाटो भएर चाहिँ गाडी कुद्नु पनि पर्छ। अनि त्यहाँ बिल्डिङ बनाएपछि चाहिँ गाडी चाहिँ कसरी कुद्ने? त्यसले गर्दाखेरि जसले पनि भन्छ कालेबुङ राम्रो हुनुपर्छ, कालेबुङ बनाउनुपर्छ, कालेबुङको भोलिको भविष्य सही हुनुपर्छ, कालेबुङ सुन्दर बनाउनुपर्छ भनेर जसले पनि भन्छ, उसले चाहिँ यदि कालेबुङको मोटर स्ट्यान्डमा नै मल्टी स्टोरेज कार पार्किङ पनि बनिनुपर्छ भनेर यदि भन्छ भने त्यो एकदमै बुडबक कुरा हुन्छ, त्यो मूर्ख कुरा हुन्छ। किनभने कालेबुङलाई सुन्दर बनाउनु हो भने यो पार्किङ स्थलहरू चाहिँ कालेबुङको यो भित्री टाउनबाट चाहिँ निकालेर बाहिर बाहिर सारिनुपर्ने हो। र किन चाहिँ कालेबुङको मोटर स्ट्यान्डमा मल्टी स्टोरेज कार पार्किङ बनिनु हुँदैन, त्यहाँ बन्यो भने के के समस्या हुन्छ भन्ने कुरालाई लिएर 2022 सालमा नै मैले एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो हेरेपछि धेरैले त्यो कुरा बुझेर त्यसको साथ पनि दिएका थिए। अनि त्यो समय त्यो बेला पनि 2022मा पनि कालेबुङ नगरपालिकाले यहाँ मल्टी स्टोरेज कार पार्किङ बनाउँछु भन्दाखेरि ती कुराहरू, ती तकनिकी कुराहरूको कारणले गर्दाखेरि त्यो स्टप भएको थियो। तर हिजो अचानक फेरि त्यही कार पार्किङ त्यही पुरानो स्ट्यान्डमा घुमेर त्यहाँ नै फेरि मल्टी स्टोरेज कार पार्किङ बनाउने भन्ने खबरले हामी फेरि मर्माहत बनेका छौँ। हामीलाई नबोली त्यहाँ धर भएन। किन चाहिँ यसरी कालिम्पोङको टाउनलाई सुन्दर बनाउनुको सट्टा के कालेबुङ चाहिँ गाडी र स्ट्यान्डको लागि मात्रै हो कालेबुङ टाउन? त्यहाँनिर अरू कुराहरू बनिनु पर्दैन, अरू इन्फ्रास्ट्रक्चर हुनु पर्दैन जसले गर्दाखेरि टुरिज्म बढोस्, जनतालाई सुविधा होस्। किन चाहिँ त्यहाँ मल्टी स्टोरेज कार पार्किङ मात्रै बनाउने अनि त्यो पनि मोटर स्ट्यान्डमा नै बनाउने? यही चिज चाहिँ 7 माइलमा, यही चिज चाहिँ 8 माइलमा किन बनिन सक्दैन? यो चिज तल सिट फार्ममा किन बन्नु सकिँदैन? यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ। र यसमा हो राम्रो कुरा हो, ट्रान्सपोर्ट डिपार्टमेन्टबाट स्ट्यान्डिङ कमिटीका मेम्बरहरू आए, राम्रो हो, कालेबुङको समस्यालाई बुझे, ठिक छ। तर कालेबुङको मोटर स्ट्यान्ड चाहिँ चलाइनु हुँदैन, त्यो ठाउँ चाहिँ त्यतिकै ओपन स्पेस हुनैपर्छ भन्ने चाहिँ कालेबुङ जनताले पहिला पनि भनेको, अब पनि भन्ने नै छन् भन्ने कुरामा कुनै दुई मत छैन। र अब यो स्ट्यान्ड बनाउने कुरामा दुईटा कुरा एकदमै स्पष्टसँग भन्न चाहन्छु। एक नम्बर कुरा मैले अघि नै भनिहालेँ, यसको विकासको विरोध होइन, कालेबुङलाई राम्रो बनाउने विरोध होइन, तर कालेबुङलाई कुरूप बनाउने है, कालेबुङलाई बिगार्नेको चाहिँ विरोध हो। र त्यहाँ भएकै मोटर स्ट्यान्ड हेर्नुहोस्, आज लगभग 14 वर्ष 15 वर्ष हुन आँटिसक्यो मोटर स्ट्यान्ड, अनि त्यहाँ करोडौँ खर्च भइसकेको छ, 13-14 करोड त पहिल्यै खर्च भइसकेको। फेरि जति पनि जिटिएले टेन्डर गरेर फेरि पनि त्यहाँ काम हुँदैछ, काम भएको 2 वर्ष भइसक्यो, आजै ओपन हुन्छ भोलि ओपन हुन्छ भन्यो, अहिलेसम्म भएको छैन। भएकै मोटर स्ट्यान्ड अहिलेसम्म चलाउन सकेको छैन, त्यो एउटा कुरा छ। दोस्रो कुरा, अब मोटर स्ट्यान्ड भन्ने कुराहरू चाहिँ कसरी टाउनको बिचमा हुन्छ? अब मान्छेले कार पार्किङ गर्नुको लागि मात्रै पनि सबै टाउनभित्र नै पस्नुपर्छ, अनि पार्किङ गर्नु र निस्किनुले नै टाउन जाम हुन्छ। र ओपन स्पेस चाहिन्छ, कालेबुङमा ओपन स्पेस चाहिन्छ। कालेबुङको स्ट्यान्डमा मल्टी स्टोरेज पार्किङ बनिनुभन्दा कालेबुङदेखि बाहिर, टाउनदेखि बाहिर चाहिँ कार पार्किङ बनिएर त्यहाँको गाडीहरू बाहिर निस्केर कालेबुङको मेन टाउनहरू, मेन रोड, मोटर स्ट्यान्डहरू चाहिँ खाली हुनुपर्छ। मल रोड बनिनुपर्छ, त्यहाँ मान्छे हिँड्ने, पब्लिक हिँड्ने जग्गा बनिनुपर्छ। टुरिस्टहरू आउँदाखेरि एउटा हिँड्ने जग्गा, जहाँ पनि तपाईँ हेर्नुहोस्, हरेक हिल स्टेसनमा हेर्नुहोस् है, नजिकै हेर्नुहोस्, दार्जिलिङमा हेर्नुहोस्, गान्तोकमा हेर्नुहोस्, अनि तपाईँ अरू हिल स्टेसन जानुहोस्, अरू नैनीतालहरू जानुहोस्, अरू सिमलाहरू जानुहोस्, जहाँ पनि मल रोड हुन्छ। अनि त्यहाँ चाहिँ त्यही नै मेन एट्र्याक्सन हुन्छ। केही पनि चाहिँदैन टुरिस्टहरूलाई, केही ठुलो कुरा केही चाहिँदैन, एउटा हिँड्ने स्पेस चाहिन्छ, एउटा जग्गा चाहिन्छ जहाँ चाहिँ उनीहरू हिँड्नु सकोस्, अलिकति बेन्चीहरू राखेर बस्न सकोस्, त्यो नै मूल एट्र्याक्सन हुन्छ। कालेबुङमा यो कुराको जरुरी छ, न कि मोटर स्ट्यान्डमा मल्टी स्टोरेज कार पार्किङ। अनि यो मल्टी स्टोरेज कार पार्किङ चाहिँ किन जरुरी छैन, यसको टेक्निकल कुराहरू के छ है, यो भन्ने कुरा चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क मैले यहाँ तपाईँहरूलाई यसको मुनि पनि हालिदिएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ स्ट्रङ सन्देश हामी दिन चाहन्छौँ, स्ट्रङ सन्देश कालेबुङवासीकै पक्षबाट भन्दा पनि हुन्छ, जसले कालेबुङ बनाउनु चाहन्छ। अब जसलाई कालेबुङ बनाउनुसँग मतलब छैन, आजै केही प्रोजेक्ट ल्याउँ, योजना ल्याउँ अनि गरी खाउँ, अलिअलि कमिसन खाउँ र त्यो कन्स्ट्रक्सन बिल्डिङमा अलिअलि पैसा खाउँ भन्नेहरूको लागि त म केही भन्नु सक्दिनँ। तर जसले कालेबुङको भविष्य चाहन्छ, लामो लङ भिजन राखेर काम गर्नु चाहन्छ, दूरदृष्टि जसले राख्छ, उनीहरूले कहिले पनि यो मोटर स्ट्यान्डलाई मल्टी स्टोरेज कार पार्किङ बनाएको कहिले पनि यसलाई समर्थन गर्ने छैन। यो कुरा चाहिँ हिजो आउने त्यो स्ट्यान्डिङ कमिटीको को रहेछ, स्वर्ण कमल शाह भन्नेको है, चेयरम्यानको के भन्दै थियो, अनि त्यहाँ एकजना नेपाली भाषामा पनि बोल्दै थिए, को हो, उनीहरूले के बुझेको छ, कालिम्पोङलाई के बुझेको छ, कालिम्पोङको समस्यालाई के बुझेको छ, कहाँ पार्किङ हुनुपर्छ, कहाँनिर मोटर स्ट्यान्ड हुनुपर्छ, यो कुराहरूको उनीहरूले के बुझेको छ होइन। उनीहरूले त कालिम्पोङको एनजिओ, कालिम्पोङको यहाँ भएको विभिन्न सङ्घ संस्थाहरू, यहाँको अर्गनाइजेसनहरूसँग, यहाँको लोकल व्यवस्थाहरूसँग उनीहरूले बसेर बात गर्नुपर्ने होइन। यसरी अगाडि आएर बाठो भएर यसरी कालिम्पोङलाई यो गर्छु त्यो गर्छु भन्नु के यो सही हुन्छ? यसको चाहिँ पूर्ण रूपमा विरोध हुन्छै हुन्छ। यो काम यदि अघि बढ्छ र यदि यो काम हुन्छ, कालेबुङलाई बिगार्ने काम यदि हुन्छ भने यसको घुँडा धसेर विरोध हुन्छ। र यो चाहिँ जिल्लापाल, हिजो आउने कमिटीकोहरूले सबले यो बुझ्दा हुन्छ। र अर्को कुरा, दोस्रो कुरा तपाईँहरू समक्ष म के राख्न चाहन्छु भने यो हेर्नुहोस्, सबभन्दा पहिला यो हेर्नुहोस्, यो हो Gorkhaland Territorial Administration Act, GTA Act, अर्थात् बङ्गाल सरकारले बङ्गालको विधानसभा बनिएको कानुन हो यो। अनि यो कानुनले चाहिँ के भनेको छ भने यसको सेक्सन 26 मा चाहिँ के भनेको छ भने ट्रान्सपोर्ट र urban development, town and country प्लानिङहरू चाहिँ यो चाहिँ जिटिएमा हस्तान्तरित विषय हो, जिटिएमा ट्रान्सपोर्ट सब्जेक्ट हो। अनि यो पहाडी क्षेत्रमा चाहे यो ट्रान्सपोर्टसँग सम्बन्धित कुनै पनि कुराहरू होस्, स्ट्यान्ड बनाउने, मोटर स्ट्यान्ड बनाउने, ट्राफिकको कुराहरूदेखि लिएर अर्बन डेभलपमेन्ट है, जुन चाहिँ टाउन प्लानिङ र छ, यो चाहिँ जिटिएमा हस्तान्तरण विषय हो। अब जिटिएमा हस्तान्तरण भइसकेपछि ट्रान्सपोर्ट, अनि यहाँ हेर्नुहोस्, यो चाहिँ जिटिएको लिस्ट अफ एक्जिक्युटिभ सभासदहरू छ जिटिएको, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको। अनि यसमा ट्रान्सपोर्टको एक्जिक्युटिभ सभासद चाहिँ उदय देवान रहेछ। उहाँ चाहिँ ट्रान्सपोर्टको उहाँ चाहिँ एक्जिक्युटिभ सभासद हो। भनेपछि के उनीहरू चाहिँ के हो? उनीहरू चाहिँ हामीले चुनावमा जितेर इलेक्टेड बनाएर उहाँहरूलाई एक्जिक्युटिभ सभासद बनाएको। यो कानुन चाहिँ के हो? अनि कसरी चाहिँ हिजो चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टकोहरू डाइरेक्ट बङ्गाल सरकारको ट्रान्सपोर्ट डिपार्टमेन्टहरू उनीहरूलाई भन्दा पनि नभनी, थाहा पनि नभइकन कसरी त्यहाँ आइपुग्यो? यदि उनीहरूको साथमा आएको भए पनि एउटा कुरा हामी हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभहरूलाई भन्ने थियौँ कि यस्तो यस्तो हुनसक्छ, यहाँ यस्तो हुनु पर्दैन भनेर, तर उनीहरू डाइरेक्ट आएर यसरी हस्तक्षेप गर्दैछ यदि भने के यो सही हो? यो पनि एकदमै बुझ्नुपर्ने कुरा छ। र यहाँनिर पहाडलाई विकास गर्नु, पहाडलाई राम्रो बनाउनु, स्पेसली कालिम्पोङलाई राम्रो बनाउनुलाई यो ट्रान्सपोर्ट डिपार्टमेन्ट आएको हो कि यहाँ भएको यो पावर दिएको पावरहरूको लाई चाहिँ हस्तान्तरण गरेको पावरहरू चाहिँ तिमीहरूलाई दिएको छैन भनेर यहाँनिर थिचोमिचो गर्न उनीहरू आएका हुन्। यो पनि हामीले स्पष्ट बुझ्नुपर्छ। र के हो जिटिएको के काम हो? जिटिए त्यसो भने जिटिए छैन यहाँ? जिटिएको त्यो निलो बत्ती लाएर एक्जिक्युटिभ सभासद लेखेर घुम्नेहरू के काम? जनताको लागि उनीहरूले के गर्ने त्यसो भने? सबै बङ्गाल सरकारबाटै आउँछ भनेदेखि त्यसले गर्दाखेरि यो दुईटा चिज छ। एक नम्बर कुरा यो मोटर स्ट्यान्डमा मल्टी स्टोरेज कार पार्किङको सपना पनि नदेख्दा हुन्छ। र उहाँहरूलाई बरु अनुरोध छ, रिक्वेस्ट छ, यदि साँच्चै नै कालिम्पोङलाई राम्रो बनाउन चाहन्छ भनेदेखि खासमा मैले भनिहालेँ उहाँहरूको कुनै अधिकार पनि छैन। पहिला यहाँ जिटिएलाई सोध्नुपर्ने हो, अर्बन डेभलपमेन्ट जिटिएमा हस्तान्तरण छ, नगरपालिका छ, तर यिनीहरूलाई नसोधिकन यसरी उनीहरूले यो खालके उनीहरूको बल मिचाइ गर्छ भने यसको पनि विरोध हुनैपर्छ हैन। र पनि लु गर्छ नै भने जिल्लापालले अथवा ट्रान्सपोर्ट डिपार्टमेन्टको स्ट्यान्डिङ कमिटीले यदि गर्छ नै भने पनि अरू तरिका छ, धेरै योजनाहरू छ, प्लानिङहरू छ। धेरै वर्षदेखि यहाँनिर बस्नेहरूले, यहाँ काम गर्नेहरूले, दैनिक यहाँ हिँड्नेहरूले बनाएको योजनाहरू छ। कालिम्पोङको बाहिर बाहिर 11 माइल 12 माइलमा, त्यसपछि यता 6 माइल 7 माइल 8 माइलमा, तल सिट फार्म एरियामा यसरी कार पार्किङहरू बनाएर टाउनदेखि बाहिर बाहिर बनाउने योजनाहरू छ। सिट फार्ममा मल्टी स्टोरेज कार पार्किङको लागि डिपिआर पनि बनाएर विधायकले पठाइसकेको भन्ने कुराहरू हामीले सुनेका थियौँ। त्योहरू चाहिँ के भयो? यदि कामै गर्ने हो भने त्यो धेरै कामहरू छ, त्यो कामहरू भएको होस्, तर मोटर स्ट्यान्डमा नै फेरि मल्टी स्टोरेज कार पार्किङ चाहिँ यसको घोर विरोध जनाइनेछ भविष्यमा पनि यदि यो काम अघि बढेको खण्डमा। र यदि केही गर्ने हो भनेदेखि बाहिर कार पार्किङ होस् अनि मेन टाउनको जुन मेन रोड मोटर स्ट्यान्डहरू छ यिनीहरू चाहिँ मल रोड बनाइयोस्, जहाँ चाहिँ जनता हिँड्नु सक्ने ठाउँ होस्, टुरिस्टहरू आएर हिँड्नु सक्ने होस्। आज कालिम्पोङमा टुरिस्ट किन छैन? किनभने कालिम्पोङमा एक त कार पार्किङको जग्गा छैन, पार्किङ गर्ने जग्गा छ भने पनि पार्किङ गरेर कहाँ जाने, कुनै ठाउँै छैन, हिँड्ने ठाउँै छैन। र एउटा हिँड्ने ठाउँ माल रोड चाहिँ कालिम्पोङमा पनि बनिएको हुनुपर्छ। यो काम चाहिँ बरु भएको होस्, तर मल्टी स्टोरेज कार पार्किङ एउटै मात्र खाली रहेको अहिलेको एउटा जग्गा मोटर स्ट्यान्ड, जहाँ चाहिँ मेन रोड मेला ग्राउन्ड पस्ने इन्ट्री पनि त्यहीँ छ, त्यहीँ नै रोड पनि छ, बाटो पनि त्यहीँ नै छ। र यति सुन्दर ठाउँलाई त्यहाँ फेरि अर्को बिल्डिङ थपेर चाहिँ कृपया कालिम्पोङलाई नबिगारिदिनु होला। धन्यवाद।